नमस्ते, म विमल, सबजना आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै छु र फेरि आज अर्को एउटा नयाँ भिडियो लिएर आएको छु। पक्कै पनि मैले हिजो चाहिँ तपाईँहरूलाई अपडेट गराइनँ होइन, बाइकहरूको अपडेट गराउन त मन थियो तर अलिकति बाइकहरू कम भएको कारणले गर्दा त्यही भएर म चाहिँ एक दिनको ग्यापमा अब भिडियो ल्याउने सोचिरहेको छु। अलिक धेरै बाइकहरू पनि हुन्छ, तपाईँहरूलाई नि हेर्न अलिकति मजा आउँछ होइन, विभिन्न किसिमको बाइकहरू। त्यही भएको कारणले गर्दा म सायदमा एक दिन ग्याप गर्छु होला, बाइकहरू अलिकति धेरै भएन भने चाहिँ तपाईँहरूले बुझिदिनु होला। र आजको भिडियो चाहिँ यता दाङतिरबाट, बुटोलतिरबाट, तुलसीपुर होइन, तुलसीपुर दाङ उताबाट पठाइदिनु भएको छ र इटहरीबाट पनि पठाइदिनु भएको छ, सबै ठाउँबाट पठाइदिनु भएको छ होइन, कनेक्ट भएर होइन। कति त मैले पनि रिक्वेस्ट गरेको छु, अब उहाँहरूले पठाइदिनु भएको छ। जसको जसको बाइक हो होइन, जसले नि हेरिरहनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद होइन। तपाईँहरूले पक्कै पनि सेयर गर्नु होला साथीहरूमा। भनौँ न चाँडै नै हामी चाहिँ 100K family चाहिँ पुऱ्याउनुपर्छ। र यो भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ म तपाईँहरूको केही क्वेसनहरू भनौँ न लिन्छु होइन, तपाईँहरूले कमेन्ट गर्नुभएको थियो। हाम्रो ब्रदरले भन्नुभएको छ एनएस यही कलरको होइन, सेम लटको काठमाडौँबाट मोरङ लान के गर्नुपर्छ भन्नुभएको छ। यो एनएस मात्रै होइन कि अरू जुनसुकै बाइक पनि तपाईँले काठमाडौँबाट अरू कुनै जिल्लामा लानको लागि चाहिँ तपाईँले सिम्पल पहिला जसको नाममा छ त्यसको नामबाट तपाईँको नाममा आउनु पऱ्यो बाइक होइन। त्यसपछि भनेको तपाईँले एउटा पत्र लेख्ने हो होइन, यो यति यति नम्बरको बाइक यो अञ्चलबाट अर्को अञ्चलीकरण गऱ्यो भनेर तपाईँले एउटा चिठी लेखेपछि हाकिमले साइन गरिदिन्छ। त्यसपछि भनेको तपाईँको यकिन कुर्ने हो। पहिला आफूले लिएर जानु पर्थ्यो त्यो यकिन पत्र, अहिले चाहिँ तपाईँको हुलाक मार्फत जान्छ। त्यही भएको कारणले गर्दा त्यो त्यति यताबाट हुने अञ्चलीकरणको प्रोसेस एक दिनमै हुन्छ होइन। अनि बाँकी भनेको तपाईँको उताको अञ्चलमा होइन, यातायात कार्यालयमा चाहिँ तपाईँको 15 देखि एक महिना जति लाग्छ है यकिन पत्र पुग्न। उता पुगेपछि तपाईँको उताको नम्बर दर्ता हुन्छ, उताको लेटेस्ट नम्बर दर्ता हुन्छ, त्यही हो। र अर्को ब्रदरले कमेन्ट गर्नुभएको थियो 220 भनौँ 2017 मोडलको 2 वर्षको रिन्यू फेल छ, कति लाग्छ होला विमल ब्रो भन्नुभएको थियो। तपाईँको यस्तो हुन्छ, 220को तपाईँको वार्षिक कर है 150देखि 250सम्मको सेम सेमै छ, लगभग 4400 रुपियाँ कर हो। 100 नवीकरण भनेर 4500 पर्छ होइन। 2 वर्षको 4500 इन्टु 2 9000 पऱ्यो होइन ब्रदर। अनि तपाईँलाई थाहा नै छ, अब नवीकरण नगर्दा चाहिँ फाइन लाग्छ। तपाईँको एक वर्ष कटिसकेको छ, त्यसको कारणले गर्दा तपाईँलाई 52% जति फाइन लाग्छ है त। त्यो चाहिँ एक वर्षको मात्र लाग्छ। 4500को 52% भनेको लगभग त्यही हो, तपाईँलाई 2340 जति पर्छ होइन। अब तपाईँको यता 4500 इन्टु 2 9000 प्लस तपाईँको 2300 गर्दा तपाईँको 11,000 चान्चुन हुन्छ। प्लस अनि तपाईँको नाममा तपाईँले थर्ड पार्टी इन्सुरेन्स गर्ने कि फुल इन्सुरेन्स गर्ने, थर्ड पार्टी गर्नुभयो भने 11 12 13,000 रुपियाँ म्याक्सिमम् त्यही 13,300 चान्चुन जति तपाईँलाई त्यति आउँछ होइन। ल म्याक्सिमम् 14,000 भनौँ न, 14,000 अलिक पुग्दैन, त्यही 13,340 त्यस्तै कति आउँछ त्यति पर्छ होइन। तपाईँले त्यही भएर नवीकरण चाहिँ गराउनु भएको छैन भने चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ है त। नवीकरण त्यही हो, तपाईँलाई 2 वर्षको ट्याक्स चाहिँ त्यति पर्छ है त, फाइनसहित गरेर 52% फाइन लाग्छ, एक वर्ष कटिसकेको छ तपाईँको, त्यही हो। अनि तपाईँहरूले पनि कमेन्ट गर्नु होला केही यस्तै जिज्ञासाहरू छ भने, र तपाईँहरूको बाइक पनि पठाइदिनु होला मलाई इन्स्टाग्राममा है, विमल टिभी भनेर छ, त्यहाँ पनि फलो गर्नु होला। तपाईँले देखिरहनु भएको छ यता साइडमा है विमल टिभी भनेर, म त्यहाँ अपडेट भइरहेको हुन्छु, नयाँ नयाँ फोटोहरू पनि हालिरहेको हुन्छु, तपाईँहरूसँग इन्टरेक्ट गरिरहेको हुन्छु। त्यही भएको कारणले गर्दा इन्स्टाग्राममा फलो गर्नु होला है त। र तपाईँहरूको बाइकहरू पनि बेच्नु छ भने त्यहाँ हालिदिनु होला। आजको भिडियो सुरु गरौँ है, सबैले अन्तिमसम्म हेरिदिनु होला भिडियोलाई, अनि सेयर पनि गर्नु होला है त।
र यहाँ ड्युक 200 छ, यो चाहिँ तपाईँको 15 अन्तिम अन्तिम मोडलको होइन। यो चाहिँ पोखरामा छ। अहिले चाहिँ हाम्रो यो ब्रदर होइन दाङमा हुनुहुन्छ। तपाईँहरू दाङमा हुनुहुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ। यसको मूल्य भन्नुभएको छ 2,60,000 हाम्रो ब्रदरले होइन, 2,65,000 60,000 भनेर। त्यसमा थोरै केही भएसम्म तपाईँहरूलाई नेगोसिएबल गरिदिनुहुन्छ। यो चाहिँ दाङमा छ है त, तुलसी तपाईँको दाङ होराइमा छ। अब उहाँबाट पठाइदिनु भएको छ। Thank you so much हाम्रो ब्रदरलाई होइन। 2.60 भन्नुभएको छ है त यो ड्युक 200को प्राइस। यो चाहिँ ड्युक 200 हो। र अर्को छ NS 200, अस्ति पनि हालेको थिएँ, तर अस्ति अलिकति धुवोको बेला हालेको थिएँ मैले, वास गरेको बेला, अनि त्यतिखेर कमेन्ट गर्नुभएको थियो अलिकति राम्रो तरिकाले ल्याउनु भन्नुभएको थियो। यो चाहिँ अब टरिङमा छ, 2018 मोडलको हो। फाइनल प्राइस उहाँले 2.40 भनेर 2,30,000सम्म दिनुहुन्छ है त। यो चाहिँ सिङ्गल ह्यान्डेड बाइक हो। लगभग त्यही 24-25 हजार किलोमिटर चाहिँ कुदिसकेको छ यो NS 200 चाहिँ। अब यसमा अगाडि विन्डसिल्डहरू चाहिँ अलिकति हाल्नु भएको रहेछ हाम्रो ब्रदरले। अब हजुरहरूलाई के कस्तो लाग्छ त्यो चाहिँ कमेन्ट गरिदिनु होला है त। र अर्को छ FZS होइन, यो भर्जन 2 है। यो चाहिँ बुटवलमा छ, 2019 मोडलको बाइक हो। 2,30,000 भनेर 2,20,000सम्म दिनुहुन्छ हाम्रो ब्रदरले चाहिँ। हाम्रो विमल टिभीलाई माया गर्ने ब्रदर पनि हो होइन। अब उहाँले पठाइदिनु भएको छ 2,30,000मा नेगोसिएबल हुन्छ भनेर होइन। फाइनल प्राइस 2,20,000सम्म दिन्छु भन्नुभएको छ। यो चाहिँ सिङ्गल डिस्क छ है त, 2019 मोडलको। पछाडि चाहिँ ड्रमै छ यो चाहिँ। अब यसमा पनि डबल डिस्क ब्रेकहरू आउँछ त्यो। अब यसमा चाहिँ हामीले छानी छानी लिन मिल्छ। अब यो चाहिँ अब तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र अर्को चाहिँ हामीसँग पल्सर 150 है। यो चाहिँ अब लगभग नारायणीको 15-20 लटको भन्नुभएको छ, 70,000 भन्नुभएको छ। उहाँले तपाईँलाई 2010-11 मोडलको 65,000सम्म दिनुहुन्छ है त। यो चाहिँ चितवनमा छ है त। यता हाम्रो ब्रदरको चितवनबाट पठाइदिनु भएको छ। हाम्रो ब्रदरलाई धेरै धेरै धन्यवाद छ। भनौँ न पल्सर 150 हेरिरहनु भएको छ। V1सँग एक्सचेन्ज पनि हुन्छ है त। यो चाहिँ उहाँले त्यो भन्नुभएको छ भर्जन 1 एफजेडको। र 58 लटको होन्डाको युनिकर्न है, कम्प्युटर सेगमेन्टको बाइक एकदमै राम्रो छ। 85,000 भन्नुभएको छ। त्यसमा नेगोसिएबल अलिअलि गरिदिनुहुन्छ। 85,000मा नि अब तपाईँको नेगोसिएबल गरिदिनुहुन्छ। माइलेज यसले भनेको अन सिटीमा तपाईँको 35 होइन, अनि अन रोडमा तपाईँको 40-45 मिनिमम हामीले यसबाट एक्सपेक्ट गर्न सकिन्छ यो होन्डा युनिकर्न 150 सिसीको है त यो चाहिँ। र अर्को छ डिओ 106 लटको। अब प्राइस ठिकै भन्नुभएको छ, 1 लाख तपाईँको 75,000 भनेर 1,70,000सम्म दिन्छु भन्नुभएको छ है त। यो डिओ 2019 मोडलको तपाईँको 4,000 किलोमिटर कुदेको छ। यसमा फाइनेन्सहरू पनि के छ अरे होइन, तपाईँहरूले कमेन्ट गर्नुहोला, कल गर्नुहोला। मैले डिस्क्रिप्सनमा नम्बर छोडिदिएको छु, त्यहाँ कल गर्नुहोला है त हाम्रो ब्रदरलाई, तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको भक्तपुरतिरै छ यतातिर। र अर्को छ हामीसँग 2000 तपाईँको लगभग यो चाहिँ 17 मोडलको हो। प्राइस भन्नुभएको छ यसको 31 भन्नुभएको है त हाम्रो ब्रदरले, विशाल दाईले त्रिपुरा my auto एन्टरप्राइजेसमा 31मा। अब उहाँले चाहिँ एकदम फाइनल प्राइस भनौँ न मिलाएर भनिदिनु भएको छ है त। यो चाहिँ 31 चाहिँ अब यो रातो कलरमा छ, अरू डिटेलको लागि कल गर्नु होला। र अर्को छ हामीसँग यो नि 17 मोडलको हो, 1.35 भन्नुभयो, त्यसमा नेगोसिएबल गरिदिन्छ अलिअलि होइन। तपाईँको सेतो कलरमा छ यो चाहिँ। अब स्कुटर पनि धेरैजनाले कमेन्ट गरिरहनु भएको थियो, त्यही भएर मैले स्कुटरको बारेमा नि मैले भिडियो देखाइरहेको छु, तपाईँहरूलाई बनाइदिइरहेको छु सेतो कलरमा। अब आज चाहिँ छानी छानी छ है त स्कुटरहरू पनि। र हामीसँग अर्को छ यहाँ ड्यास है, 73 लटको 85,000 भन्नुभएको हो। अब त्यसमा थोरै केहीसम्म हाम्रो विशाल दाईले तपाईँहरूलाई सकेसम्म नेगोसिएबल गरेर दिनुहुन्छ। कृपया विशाल दाईलाई कल गर्नु होला है त। तपाईँले त्यसको लागि चाहिँ दाईलाई कल गर्नुभयो भने अझ डिटेल रूपमा दाईले बताइदिनुहुन्छ। र हाम्रो ब्रदरले चाहिँ यो भनौँ न 86 लटको 2017 मोडलको हो यो। प्राइस 1.25 भन्नुभएको, त्यसमा नेगोसिएबल हुन्छ। 14-15 हजार किलोमिटर कुदेको छ। अब यो सबै ओनरहरू व्यक्तिहरूसँगै छ। अब हिजो नि अपडेट गराउनु पाएन, आज चाहिँ अपडेट गराउनु पाउँदा मलाई पनि खुसी लागेको छ। तपाईँहरूले इन्स्टाग्राममा हालिदिनु होला फोटोहरू, म मिलाएर हालिदिनेछु होइन। र यतापट्टि हामीसँग इभोनी ब्ल्याक कलरको छ है, 2018 मोडलको पल्सर 220 होइन। तपाईँको सिङ्गल ह्यान्डेड हो यो चाहिँ। अब प्राइस 2,05,000 भनेर 2 लाखसम्म फाइनल प्राइस दिन्छु भन्नुभएको छ। 2018 मोडलको बाइक यो चाहिँ है। लट पनि भन्दा 94 लटको काठमाडौँको लगभग 18 मोडलको होइन। अब यो पनि छ, हेर्नु होला। माइलेज यसले तपाईँको त्यही हो 35सम्म, 30-35सम्म हामीले एक्सपेक्ट गर्न सकिन्छ। र तपाईँहरूले पनि कृपया मलाई इन्स्टाग्राममा फलो गर्नु होला, त्यहाँ मेसेज पठाइदिनु होला है त, बाइकहरूको डिटेलहरू हालेर है त।
सो मच गाइज, सबलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कस्तो लाग्यो आजको भिडियो? पक्कै पनि यो भिडियो चाहिँ तपाईँहरूको साथीहरू सबैमा सेयर गरिदिनु होला र मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र तपाईँहरूले नि मलाई सल्लाह सुझाव सजेसन दिनु होला, मलाई इन्स्टाग्राममा आएर डाइरेक्ट मेसेज गर्नु होला अथवा कमेन्टमा लेखिदिनु होला। र तपाईँहरूलाई नि केही क्वेसनहरू सोध्नु छ भने म यसरी नै रिप्लाई गरिदिनेछु, तपाईँले कमेन्ट गरिदिनु होला होइन। म यसरी नै तपाईँहरूलाई अलिकति क्लियर हुने पाराले गरिदिन्छु। र तपाईँले धेरैजनाले कमेन्ट पनि गरिरहनु भएको थियो, मैले डेली रूपमा भनिरहेको हुन्छु सेकेन्ड ह्यान्ड बाइक लिन चाहिँ तपाईँको लाइसेन्सको जरुरत पर्दैन है। त्यो अब सिम्पल भइसक्यो, मैले भन्दा भन्दा अब सबैले थाहा पाइसक्नुभयो होइन। अरू अरू इन्फर्मेसनहरू पनि केही सोध्नु छ भने तपाईँले मलाई इन्स्टाग्राममा फ्रिली आउनु होला, सोध्नु होला, इन्टरेक्ट गरिरहेको हुनुहुन्छ धेरैजना होइन। र धेरैजनाले मलाई पनि सल्लाह सजेसन दिइरहनु भएको छ र मैले जानेको कुराहरू पनि तपाईँहरूलाई बाँडिरहेको छु, इन्टरेक्ट गरिरहेको छु सबैसँग। यो लकडाउनको कारणले गर्दा धेरैसँग बोल्ने मौका पाइरहेको छु होइन। अब भनौँ न, अब नयाँ नयाँ भिडियो हेर्नको लागि तपाईँले सब्सक्राइब गर्नुहोला। र तपाईँहरूको कसरी पठाउने भन्दा तपाईँले इन्स्टाग्राम चलाउनुहुन्छ भने अलिकति इन्स्टाग्राममा चाहिँ सजिलो हुन्छ, अथवा तपाईँले विमल टिभी भनेर फेसबुकमा पनि छ है, मैले फेसबुकमा नि भिडियोहरू हालिरहेको हुन्छु। लगभग त्यहाँ पनि 2000 प्लस फ्यामिली मेम्बर भइसकेको छ हाम्रो विमल टिभी फेसबुकमा पनि, त्यहाँ पनि जोडिनु होला, लाइक गरिदिनु होला। कतिपयको वाइफाईहरू हुँदैन तपाईँहरूको, अब हुन्छ सकेसम्म त युट्युबमै फुल डिस्क्रिप्सनहरू हालिदिएको हुन्छु। अब फेसबुकमा पनि अब तपाईँको हेर्न सक्नुहुन्छ भिडियोहरू है। तपाईँहरू डाटाबाट चलाउनुहुन्छ भने अलिकति कम भनौँ न 1080pमा हाल्छु भने मैले युट्युबमा त्यतातिर चाहिँ 720pमा हालिदिन्छु होइन भिडियोहरू, तर हाल्न चाहिँ हालिरहेको हुन्छु। फेसबुकमा नि हेर्न सक्नुहुन्छ तपाईँले, फलो गर्नु होला फेसबुकमा नि। र त्यही हो आजको लागि कस्तो के लाग्यो होइन, तपाईँले पनि पठाउन सक्नुहुन्छ है त। मैले बारम्बार भनिरहेको छु इन्स्टाग्राममा होइन, इन्स्टाग्राममा तपाईँहरू चलाउनुहुन्छ सबैजना इन्स्टाग्राम, अथवा नचलाउनेले फेसबुकमा विमल टिभी भनेर हालिदिनु होला है त। भन्दै आजको लागि चाहिँ यति नै भयो भिडियो होइन। अलिकति हिजो नि हाल्न पाएन, आज नि हाल्न पाएन। आज अलिक तपाईँहरूलाई रमाइलो लाग्यो होला भिडियो पनि, र रमाइलो लाग्यो भने सेयर गर्न नबिर्सिनु होला है त। भन्दै आजको लागि चाहिँ यति नै भयो। जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो केयर गर्नु होला, ख्याल गर्नु होला। जय नेपाल।